मुलुकको सुरक्षाको मुख्य जिम्मेवारी पाएको गृह प्रशासन भ्रष्टाचारमा लुप्त बन्दै गएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर छ। अन्य प्रशासनको तुलनामा घुसखोरीमा पक्राउ पर्नेमा सबैभन्दा बढी गृह प्रशासनका कर्मचारी छन्। यसैगरी दोस्रो नम्बरमा सङ्घीय मामिलाका कर्मचारी रहेको अख्तियारको तथ्याङ्कले देखाएको छ। बुधबार मात्रै अख्तियारले महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँका प्रहरी नायब निरीक्षक रमेशबहादुर पाण्डे र राजु स्वर्णकारलाई 18,000 घुससहित नियन्त्रणमा लिएको थियो।
गत वर्ष रङ्गे हातको 142वटा कारवाही भयो। यस्तै कारवाही त्योभन्दा पहिला भन्दा गत वर्षमा चाहिँ 97वटा भएको थियो भने यो आर्थिक वर्षमा चाहिँ 142वटा कारवाही भयो। 142वटा कारवाहीमा 200 व्यक्ति कुल रङ्गेहात नियन्त्रणमा परे र 200 व्यक्तिहरूको तथ्याङ्क विश्लेषण गर्दाखेरि सबैभन्दा बढी चाहिँ गृह मन्त्रालय अन्तर्गतका देखिएका छन्।
आयोगका अनुसार विकास निर्माणका क्षेत्रमा पनि भ्रष्टाचार बढ्दै गएको छ। आर्थिक वर्ष 2075-76 गरिएको अनुसन्धान अनुसार 1848 आयोजना रुग्ण सूचीमा परेका थिए।
विकास निर्माणसँग सम्बन्धित जुन यो अनियमितता र भ्रष्टाचारको विषय छ, त्यसमा आयोगले एउटा अध्ययन गरायो। अध्ययन गराउँदाखेरि त्यहाँ के देखियो भन्दाखेरि 1848वटा आयोजना चाहिँ रुग्ण आयोजना भएको देखियो। रुग्ण आयोजना भनेको एग्रिमेन्ट भएको, मोबिलाइजेसन पेस्की पनि लगेको, तर कामै सुरु नगरे।
गत वर्ष आयोगले पक्राउ गरेकाहरू विशिष्ट श्रेणीका कर्मचारीदेखि जनप्रतिनिधिसम्म थिए। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ एलबी विश्वकर्मा, काठमाडौँ।